नेपालका अधिकांश दूरदराजदेखि सुगम सहर बजारसम्म विमानस्थलतर्फ हिँड्ने युवाको विदाई दृश्य सामान्य भइसकेका छन्। हातमा पासपोर्ट, काँधमा झोला र आँखाभरि बोकेका सपना विदेशी माटोमा पूरा गर्ने अठोटका साथ युवा शक्ति विदेश हिँडिरहेको लर्को देखिन्छ। वैदेशिक रोजगारीको विकल्प नभई नेपाली युवाको जीवनशैली बन्न थालेको यसबाट प्रष्ट हुन्छ। नेपालको श्रम बजारले सबै युवालाई आत्मसम्मानसहितको रोजगारी दिन नसक्दा लाखौँ युवाहरू Malaysia, Qatar, Saudi Arab, UAE वा कोरियातिर आकर्षित भइरहेका छन्। रिमिट्यान्स आज देशको अर्थतन्त्रको मेरुदण्ड बनेको छ। कुल घरेलु उत्पादन जीडीपीको ठूलो अंश यहीबाट आउँछ। यसले तत्कालिक आर्थिक राहत दिएको भए पनि यसको सामाजिक, सांस्कृतिक र दीर्घकालीन आर्थिक मूल्याङ्कनमा गहिरो प्रभाव हुन्छ। सबैभन्दा ठूलो प्रभाव परिवार र समुदायको संरचनामा देखिएको छ। हजारौँ युवाहरू परदेशमा हुँदा गाउँमा वृद्ध, महिला र बालबालिका मात्रै बसोबास गर्ने बस्ती बनेका छन्। आमा बुबा सन्तानको साथ पाउँदैनन्, श्रीमान श्रीमतीको सम्बन्ध कमजोर हुँदै जान्छ र बालबालिकाहरू बाबुआमाको स्नेहभन्दा मोबाइल र पैसामा बढी निर्भर बन्दैछन्। आर्थिक आम्दानीले सुख ल्याए पनि भावनात्मक अभावले समाजलाई खोक्रो बनाउँदैछ। सामाजिक संस्कारमा समेत अलग धार निर्माण हुँदै गइरहेको छ। अर्थतन्त्रका दृष्टिले पनि यो निर्भरता स्थायी समाधान होइन। रिमिट्यान्सले उपभोग त बढाएको छ, तर कृषि, उद्योग, प्रविधि लगायत उत्पादनशील क्षेत्रहरूमा लगानी हुन सकेको छैन। आयातमुखी अर्थतन्त्र र उपभोगमुखी संस्कृति बढ्दै गइरहेको छ। युवाहरू विदेश गएकाले श्रम अभावका कारण गाउँमा खेतीपाती घट्दैछ र घरेलु उत्पादन घट्दा देश आयातमा निर्भर हुँदैछ। सिप पलायन अर्को समस्या हो। दक्ष युवाहरू विदेशमा आफ्नो श्रम र क्षमता सस्तो दरमा बेचिरहेका छन्। देशले उनीहरूका सिप, अनुभव र ऊर्जालाई प्रयोग गर्न सकेको छैन। यो अवस्था लामो समय रहिरह्यो भने नेपाल श्रम आयात गर्ने देश बन्न पुग्ने अवस्था पनि सिर्जना हुने सम्भावना हुन्छ। दीर्घकालीन समाधानका लागि अब राज्यले रिमिट्यान्सलाई उपभोगमा होइन, उत्पादनमा रूपान्तरण गर्ने नीतिगत व्यवस्था गर्नुपर्छ। विदेशबाट फर्किएका श्रमिकका सिप र पुँजीलाई कृषि, पर्यटन, लघु उद्योग, प्रविधि र नवप्रवर्तन क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्नुपर्छ। युवा उद्यमी कार्यक्रमहरू केवल कागजमा होइन, व्यवहारमा प्रभावकारी रूपमा लागू हुन आवश्यक छ। वैदेशिक रोजगारीको मूल कारण बेरोजगारी मात्रै होइन, राज्यले युवाको भविष्यप्रति सम्भावना जगाउन नसक्नु पनि हो। जबसम्म राज्यले युवामा विश्वास जगाउँदैन, उनीहरू सपनाको खोजीमा विदेश जान बाध्य हुनेछन्। राज्यले युवाहरूलाई आफ्नै माटोमा भविष्य देखाउन सक्ने वातावरण बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।